Welcome to Jyalo Nepal podcast. आज चाहिँ हामी अलिकति डिफ्रेन्ट टपिक, अलिकति डिप टपिक, हाम्रो लाइफमा मिनिङ केले दिन्छ, हाम्रो लाइफमा भ्याल्युजहरू भनेको कुराहरू के हो, बिलिफ भनेको के हो, हाम्रो प्रिन्सिपल्सहरू के कस्तो कस्तो हुन्छ, कसरी भेराइ गर्छ, अरू हामीले के केलाई चाहिँ, जस्तै नयन र मैले के केमा चाहिँ ड्राइभ गर्छौँ हाम्रो लाइफलाई, अरू केले चाहिँ हाम्रो लाइफलाई ड्राइभ गर्छ भन्ने कुराको बारेमा डिस्कस गर्न खोजेको होइन नयन आज?
मोस्टली त हामीले जोर्डन पिटरसनको कुराहरूलाई नै, उसकै कुराहरू सुनेर हाम्रो लाइफमा चाहिँ कसरी अप्लाई भएको रहेछ त, र हामीले चाहिँ कसरी अप्लाई गर्न खोजिरहेछ र हामीले के बुझ्यौँ, त्यही कुराहरू डिस्कस गर्ने ट्राई गरिरहेको आज।
अनि आजको हाम्रो सेन्टरमा चाहिँ, सेन्टर अराउन्ड this topic, हाम्रो सेन्टरमा चाहिँ जोर्डन पिटरसन। जोर्डन पिटरसन भनेको चाहिँ he's one of the renowned psychologist and doctor, psychologist अनि एउटा इन्फ्लुएन्सर भनौँ न हुनुहुन्छ उहाँ चाहिँ। He is from Canada.
Social thinker भन्छ के अरे उसलाई,
के भन्ने नयन?
सोसियल थिङ्कर भनेर भन्छ, one of the most prominent social thinker भनेर भन्छ आजकल चाहिँ।
एउटा social thinker, एउटा सोसियल इन्जिनियर टाइपको भनौँ न, इन्जिनियर भन्दा पनि एउटा कन्सेप्चुअल थिङ्कर। यस्तो भयो भने चाहिँ यसरी चाहिँ लाइफ ड्राइभ भइरहेको छ, यसरी चाहिँ हामीले गाइड गर्नुपर्छ लाइफलाई, यस्तो प्रिन्सिपल्स हुनुपर्छ लाइफमा भन्ने जस्तो कुरालाई बढी फोकस गर्नुहुन्छ among a lot of things that he does होइन। अनि हामीले चाहिँ कस्तो उहाँको एउटा बुक निस्केको छ, उहाँ नभनौँ उनी नै भनौँ होइन उहाँलाई अहिलेलाई, एनिवेज जोर्डन नै भनौँ अझ, पिटरसन, मिस्टर पिटरसन होइन।
जोर्डन भनौँ न, जोर्डन जोर्डन भन्दा सजिलो हुन्छ पिटरसन।
पिटरसनले एउटा बुक छ, एकदमै फेमस भएको बुक, त्यसको टाइटल चाहिँ 12 रुल्स फर लाइफ हो होइन। त्यसको चाहिँ खास राइज कहाँबाट आएको भन्दाखेरि ऊ एउटा पोलिटिकल डिबेटमा उसले आफ्नो भोइस रेज गर्दाखेरि उसको त्यो आर्ग्युमेन्टलाई धेरै मान्छेले फलो गरिसकेपछि उसले बुक निकाले एउटा, अनि त्यो बुकको नाम चाहिँ 12 रुल्स फर लाइफ। अनि नयनले पनि मलाई पहिल्यैदेखि पढ भनिराखेको बुक थियो होइन।
त्यो
We can debate later on if on
तिमीले अहिले भर्खर भन्यो नि दिवराज, सुन्दैछौ?
के बोल्दै थियौ नयन?
तिमीले भर्खर भनेको थियो नि उसको डिबेटहरूमा आएको कुराहरूलाई चाहिँ धेरैले मन परायो। उसले एउटा कुरा चाहिँ इन्टरभ्यू है केमा भनेको थियो कि 12 रुल्स फर लाइफ चाहिँ एक्ज्याक्टली 12 रुल्स चाहिँ कसरी हुन आयो भनेर भनेको थियो उसले। त्यो Quora.com भन्ने छ नि,
उसले बुकको इपिलग प्रोलगमा नि लेखेको छ क्यारे होइन यो कुरा।
हो त्यही होला त्यसो भए। अनि त्यो Quora.comमा कसैले सोधेको थियो अरे, अनि त्यो त्यहाँ हेर्दा हेर्दै उसले त्यो क्वेसन आएर ए मेबी मैले भनेको कुरा केही हुन्छ कि भनेर उसले त्यहाँ पोस्ट गरेको थियो अरे फर्स्टमा भनेर भन्दै थियो। उसले चाहिँ अब पहिला चाहिँ 12 भन्दा नि 15 16 त्यहाँ त्यसरी लिस्ट आउट गरेको थियो अरे, तर पछि चाहिँ बुक निकाल्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ अनि धेरैले क्वेसनहरू रेज भएर कि यो सिम्पल क्वेसनहरू उसले रुल एज अ रुल त्यहाँ राखेपछि धेरैजनाले इन्टरेक्ट गर्न थाल्यो अरे त्यही कुराहरूलाई, अनि कन्भर्सेसन स्टार्ट भयो अरे। अनि त्यसपछि चाहिँ उसले बुक लेख्या भनेर भन्थ्यो यो कुरालाई।
बेसिकली एउटा सोसल प्लेटफर्ममा आएर त्यहाँ आफ्नो एउटा आर्ग्युमेन्ट राख्दाखेरि त्यो आर्ग्युमेन्टलाई धेरैले ल this is very helpful to me भन्ने जस्तो भइसकेपछि ऊ पब्लिसरसम्म गएर बुक निकाल्यो, अनि त्यो बुकले चाहिँ धेरै मान्छेलाई इम्प्याक्ट पारेको छ। एटलिस्ट सपोर्ट गरे पनि नगरे पनि सोच्न चाहिँ बाध्य बनाएको छ एटलिस्ट यो हो कि होइन त भनेर। किनभने मोस्ट अफ the time हामी सोचि नै राखेको हुँदैन क्या। जस्तै we are just living life and just following this routine and all those things, तर त्यो कुरा सोच्दाखेरि उसले भनेको कुरालाई हामी सपोर्ट गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ, तर सोचेर अलिकति एनालिसिस गऱ्यौँ भने हामीलाई धेरै फाइदा हुनसक्छ क्या त्यस्तो कुराले लाइफमा होइन। त्यसकै बारेमा कुरा गर्ने भनेको नयनलाई चाहिँ एकदम छोएको टपिक, मनमा छोएको टपिक चाहिँ के हो त त्यो बुकबाट?
एकदमै मेरो लागि पर्सनल्ली कतिवटा छ के भन्ने नै हो भने यहाँ जति पनि उसले लेखेको छ, अब कति कुरा त अब एक दुईवटा कुरा चाहिँ मेबी मेरो लाइफमा अहिले नै नमिल्ला होइन, र कतिवटा कुरा चाहिँ मिल्छ कि, जस्तो treat yourself like someone you're responsible for helping भन्ने, आफूलाई इम्पोर्टेन्स दिए भन्ने एउटा ऊ बोकेको खालको एउटा च्याप्टर छ।
त्यो भयो। अनि त्यसपछि compare
खास त्यसमा चाहिँ के छ अलिकति भनौँ न, एउटा इक्जाम्पलहरू दिएर अलिकति भनिदिउँ न भ्युवर्सहरूलाई त्यसको बारेमा।
treat yourself like someone you're responsible for helping भनेको चाहिँ एकदम कमन इक्जाम्पल, उसले नै दिएको इक्जाम्पल भन्छु। Most of the time people, मान्छेहरूले जसरी अरूलाई हेल्प गरिरहेको हुन्छ नि, त्यो वेमा आफूले आफूलाई चाहिँ ट्रिट गर्दैन कि। भनेको आफूलाई चाहिँ अरू मान्छेलाई ट्रिट गर्ने भन्दा लो स्ट्यान्डर्डमा ट्रिट गरिरहेको। जस्तो क्लिनलिनेसको कुरा गरौँ, अरू उसले इक्जाम्पल दिने भने चाहिँ औषधि खानेकुरामा क्या, डगको मेडिसिन, डगलाई केही रोग लाग्यो भने त्यहाँ भेटकोमा गएर त्यहाँनिर त्यसलाई ट्रिट गराएर, अब आफ्नो अफिस छोडी छोडी हुन्छ कि के हुन्छ होइन, त्यसरी गराएर अनि औषधि ल्याएर टाइममा खुवाएर त्यसरी गरिरहेको हुन्छ।
डगको मेडिसिन।
त्यो कुकुरको लागि त्यस्तो गर्छ, तर आफ्नो बिरामी हुँदाखेरि आफूले आफूलाई त्यस्तो इम्पोर्टेन्स दिइरहेको हुँदैन। अनि मोस्ट अफ the times मान्छेहरूलाई त्यो के भन्छ रोगहरू क्योर नहुने कारण पनि यो एउटा पनि एकदम प्रोमिनेन्ट कारण हो कि आफूले आफ्नो राम्रो हेरचाह नगरेको भएर त्यस्तो भइरहन्छ। अब त्यसमा छँद त छँदैछ, मेडिसिनहरू नराम्रो छ, लाइक राम्रोसित प्रिस्क्राइब नगर्दा त्यो छुट्टै छ होइन। अनि त्यो इक्जाम्पल दिइरहेको थिएँ, अनि मैले नि यसो सोचेको हुन त हो, मेरो पनि दाँत किराले खाइरहे जस्तो छ होइन, 3 हप्ता भयो एकचोटि जान्छु भनेको। मिनिङ भन्दाखेरि आफूले आफूलाई राम्रोसित ट्रिट गर्यो, आफूले आफूलाई रेस्पेक्ट गर्यो भने बल्ल पो अरूले तिमीलाई रेस्पेक्ट गर्छ भन्ने त्यो बुझ्छु कि म चाहिँ त्यसबाट। आफूले नै आफूलाई रेस्पेक्ट गर्दैन भने अरूले के रेस्पेक्ट गर्छ त?
या त्यो
सो त्यो सेन्सबाट पनि हेर्न मिल्छ। अब अरू अरू पनि
यसबाट लिन सक्ने हामीले एउटा डिप कुरा चाहिँ के हुनसक्छ भने हामीले अरूलाई जसरी ट्रिट गर्छौँ, जस्तै भनौँ न अर्को काम गरिदिँदाखेरि जति हामी हार्डवर्क गरेर गर्छौँ, त्यसरी नै हामीले आफूमा पनि एउटा कुनै क्वालिटी, आफ्नो स्किल डेभलप गरेर पर्सनालिटी डेभलपमेन्ट गर्न सक्छौँ, नयाँ स्किल्सहरू सिक्न सक्छौँ। त्यो हुँदाखेरि चाहिँ आफूले आफूलाई रिस्पेक्ट गरेर आफूले अरूमा जति एफोर्ट लाउन सकिन्छ, अरूको लागि जति एफोर्ट लगाएर काम गरिन्छ, त्यो आफैमा गऱ्यो भने त्यसबाट एउटा फ्रुटफुल प्रडक्ट निस्किन सक्छ भन्ने जस्तो एउटा अरू जेनरलाइज गर्दाखेरि चाहिँ त्यसरी पनि हेर्न सकिन्छ, होइन नै?
त्यसरी पनि हेर्न सकिन्छ यहाँ।
अब ऊ साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्ट भएको कारणले गर्दाखेरि ऊ बायोलोजिकल्ली फ्याक्ट बेस्ड पनि आएको छ कति कुराहरू। अनि एउटा एकदमै very simple stand up straight with your shoulders back भनेर भन्ने छ उसको चाहिँ, त्यो चाहिँ फर्स्ट टपिक नै हो। अनि त्यो चाहिँ के हो भने एउटा उसले के को कुरा गर्छ भने एउटा हायरार्की हुन्छ हाम्रो सोसाइटीमा, हायरार्किकल स्ट्रक्चरले नै ड्राइभ गरेको छ भन्छ होइन। ठिकै छ, यो आर्ग्यु गर्न मिल्छ यो टपिकलाई, किनभने इक्वेलिटी हुनुपर्छ, सबैजना उस्तै हुनुपर्छ भन्ने अर्को आर्ग्युमेन्ट छ। तर एउटा बायोलोजिकल, प्योरली बायोलोजिकल एउटा प्रिमिटिभ एनिमल एउटा लबस्टरमा गएर हेर्नु पर्दाखेरि चाहिँ कस्तो भने if you stand up straight होइन, तिम्रो ब्रेनमा त्यो सेराटोनिन नै it runs and then it gives you extra confidence र क्या। जस्तै भनौँ न हामीलाई डर लाग्ने, हामीलाई एड्रेनालिन रस हुने, हाम्रो डर लागेको बेलामा यो स्किनहरूमा उस हुने, त्यस्तो कुराहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ। तर कसरी कन्ट्रोल गर्न सक्छौँ भने हामीले पहिला पनि कुरा गरेको थियौँ, हामीले एक्सर्साइजले कन्ट्रोल गर्न सक्छौँ, हाम्रो गुड डायटले कन्ट्रोल गर्न सकिएला, गुड स्लिपले कन्ट्रोल गर्न सकिएला होइन। अनि one of the factors that can contribute is as simple as your posture के, तिमी stand up straight with your shoulders back के होइन।
एउटा पोस्चरले हुनु
अनि यो कुरा यति सानो कुरालाई इलाबोरेट गरेर यसको इम्पोर्टेन्स देखाएको छ फर्स्ट च्याप्टरमा।
एकदमै।
That's also one quite remarkable thing होइन, हामीले नसोचेको तर त्यसको इम्प्याक्ट चाहिँ पर्ने के।
अब उसले त्यो बडी पोस्चरको कुरा मात्र भन्दा पनि उसले चाहिँ यसलाई अझ डोमिनेन्स हायरार्कीमा लगेर जोडिरहेको छ कि उसले है धेरै चाहिँ। अनि उसले एउटा टकमा चाहिँ के भन्दा डोमिनेन्स हायरार्की चाहिँ मार्क्सिस्ट प्रिसपोजिसनले इन्फेस्टेड भएको छ भनेर भन्दा चाहिँ अलिकति भन्न आउँदैन उसले भनेको यस्तो टर्महरू, तर त्यो भएर चाहिँ मेबी कम्पिटेन्स हायरार्की भन्ने वर्ड युज गर्दा चाहिँ राम्रो होला है भनेर भन्दै थियो कि। अनि त्यो हायरार्कीको कुरा गर्दा चाहिँ त्यही तिमीले भनेको त्यही सेरोटोनिन लेभलले गर्दाखेरि लब्स्टरहरूमा पनि त्यो अलिकति लब्स्टरहरूको पोस्चर चेन्ज हुन्छ अरे कि सेरोटोनिन लेभलले गर्दा।
जहाँ यहाँसम्म कि लब्स्टर, कुनै पनि लब्स्टर, कुनै फाइटमा हारेको लब्स्टर, उसको पोस्चर चेन्ज हुन्छ अरे। अनि उसलाई एन्टिडिप्रेसेन्टहरू एक्सटर्नली दियो भने ऊ फेरि राइज भएर फेरि अर्को लब्स्टरसँग त्यो फेस टु फेस गर्न जान्छ अरे भन्ने खालको कुराहरू गरिरहेको थियो।
एक्ज्याक्टली क्या। सो बेसिकली भनेको चाहिँ if you change small thing in your habit होइन, it can impact your biology and that biology can lead you to do better things, good things, a lot of it can make you stand out क्या। किनभने त्यो भन्दैमा डोमिनेसन, अब यो त्यही भएर मैले यो कुरालाई अलिक डिटेलमा नभनेको, किनभने डोमिनेन्ट हायरार्की भन्दाखेरि अलिकति कन्फ्लिक्ट आउँछ क्या यहाँ। अब तिमी do you want to be dominant होइन, no you don't want to be dominant but you have to be dominant भन्ने जस्तो कुराहरू पनि आउँछ, किनभने or else you're going to the bottom of the hierarchy क्या, because it exist होइन। किनभने यो हायरार्कीलाई हामीले नकार्नु त।
त्यसलाई नकार्नै सकिँदैन नि त।
अब फेरि हामी एउटा कस्तो भने अहिले एउटा डेमोक्रेटिक सोसाइटीमा बसिरहेको बेलामा everybody has equal rights and responsibilities भन्ने जस्तो कुरा गर्छौँ होइन। हो, हामीले सबैलाई त्यसो बनाउने एउटा आइडियल सिचुएसन टार्गेट गर्ने हो, तर बायोलोजी के छ, हामीले के इम्प्रुभ गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ यसमा कसरी रिलेट गर्न सकिन्छ भने नयन, उसले के भन्छ भने clean your room before you clean the mess of the world भन्छ क्या। त्यो भन्न खोजेको चाहिँ के हो भने एउटा पहिला तिमी आफू बन क्या, तिमी अहिले गएर तिमीले ग्लोबल वार्मिङ फिक्स गर्ने होइन। Anyways I'm very anti against the global warming concept of Peterson होइन। पिटरसनको त्यो कन्सेप्ट चाहिँ मलाई एकदमै मन पर्दैन, यो क्लियरली भनिदिइहालौँ। तर कस्तो भने तिमी गएर एउटा पोलिटिकल प्रब्लम सल्भ गर्न खोज्ने होइन कि तिमीले फर्स्टमा तिमी you make yourself a better person, then you help your family, then you help your society if you can do more than that होइन। अनि त्यसपछि गर्न सकिन्छ। त्यही भएर चाहिँ तिमी एउटा डोमिनेन्स हायरार्कीमा गुड पोजिसनमा जान सक्ने एउटा क्यापेबल इन्डिभिजुअल हुनु भयो भने, and maybe it's just because of posture or anything होइन, त्यो भयो भने इन the and त्यसले एउटा सोसाइटीलाई नै कन्ट्रिब्युसन दिन्छ भन्ने त्यो दुइटा च्याप्टरलाई त्यसरी जोड्न पनि सकिन्छ होइन।
त्यसले एउटा कस्तो मजाले भनेको थियो, I would rather be with in a society where there are capable person at the top भनेर भन्थ्यो नि। त्यही नै त हो नि डोमिनेन्स हायरार्कीको मेन उसले भनेको कन्सेप्ट अनुसार। अनि त्योभन्दा यस राम्रो कुरा हो नि, कुनै मान्छे क्यापेबल छ र उसले हामीलाई लिड गरिरहेको छ भने अलिकति ढुक्क हुन्छौँ कि जो मान्छे चाहिँ क्यापेबल छैन उसले लिड गरिराख्दाखेरि हामी ढुक्क हुन्छौँ भन्ने कुरा उसले गर्छ नि होइन।
अब यसमा यस्तो कुरा हुन्छ क्या, अब जस्तै भनौँ न, अब टपमा एउटा क्यापेबल मान्छे टपमा जाँदैमा राम्रो हुन्छ भन्ने होइन कि, तर हामीले एउटा यस्तो सिस्टम बनाउनु पऱ्यो त्यो क्यापेबल मान्छे टपमा गएर चाहिँ उसले यस्तो डोमिनेन्सलाई अटोक्रेटिक नबनाओस्, ऊ नबनाओस् भन्ने एउटा सिस्टम चाहिँ क्रिएट गर्नुपर्छ होइन।
नबनाओस्, मिसयुज नहोस् त्यो।
तर एउटा क्यापेबल मान्छे टपमा गएर उसले एउटा भिजन क्रिएट गरेर एउटा सोसाइटीलाई ड्राइभ गर्न सक्छ भने we also have to be open to that idea क्या होइन।
एकदमै। अब त्यही डोमिनेन्स हायरार्कीलाई कोल्याप्स गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि उसले भनिरहन्छ। अब हामीले त तिमीले कति स्टडी गरेको थाहा छैन, मैले त्यसरी गरेको त छैन। उसले भनेको इक्जाम्पलमा चाहिँ त्यो सोभियत युनियन र चाइनाको मार्क्सिजमहरू अनि लेनिनहरूको त्यो कुराहरू गरिरहेको हुन्छ नि त उसले, जुन जसको एउटा बेसिक कन्सेप्ट भनेको चाहिँ take from the rich and give it to the poor भन्ने खालको छ नि त। भनेको यहाँ डोमिनेन्स हुनु हुँदैन, सबै यो समान हुनुपर्छ, तर which turn out to be really bad भनेर भन्छ नि, अनि which result in त्यस्तो त्यस्तो कुराहरू गर्छ नि।
अब यही कुरामा गरिहालौँ। अब एउटा सानो कार्ल मार्क्सले चाहिँ कन्सेप्ट के हो भने उसको चाहिँ प्लोलिटेरियट्स र बुजुवा भनेको चाहिँ कस्तो भने, बुजुवा भनेको चाहिँ उसको भनौँ न क्यापिटलिस्टहरू होइन, प्लोलिटेरियट्स भनेको चाहिँ वर्कर्सहरू क्या, बेसिकली त्यही त हो नि वर्ल्डमा होइन।
बुझ्छु, किसानहरू जस्तो होइन। ए
अनि के भइरह exactly haves and haves not नै भनौँ न सिम्पल टर्म्समा, केही क्यापिटलिस्ट भनौँ न, त्यो सिम्पल हुन्छ अझ टर्म्स होइन अहिलेको मोडर्न सोसाइटीलाई गर्दाखेरि।
ह्याभ्स एन्ड ह्याभ्स not भनेर पढ्थ्यो होइन हामीले चाहिँ।
क्यापिटलिस्ट र
हामीले बच्चामा पढ्दाखेरि चाहिँ त्यसरी पढ्थ्यो नि, ह्याभ्स र ह्याभ्स not भनेर पढ्थ्यो नि होइन।
कण्ठ गर्थ्यौँ भनौँ न पढौँ भन्दा नि सानोमा।
कण्ठ गर्थ्यो।
यसमा एउटा सानो इन्ट्रेस्टिङ कथा छ, यो चाहिँ खासमा केही पनि यसमा मोरल लेसन भन्दा एउटा कथा कस्तो भने उसले चाहिँ उसको चाहिँ प्रेडिक्सन के थियो भने यो क्यापिटलिस्ट वर्ल्ड जुन छ नि यो चाहिँ पछि कोल्याप्स हुन्छ, जसरी यो आफै डेभलप भएर गयो यो चाहिँ कोल्याप्स हुन्छ।
अँ
अनि यसको सल्युसन भनेको चाहिँ सोसियलिस्ट हो, सबैलाई हुनुपर्छ, एउटा पर्सनल आफ्नो सम्पत्ति हुनु हुँदैन भन्ने जुन कन्सेप्ट थियो उसको होइन। अनि त्यसैमा उसले आफ्नो the communist manifesto भन्ने पनि लेखे होइन।
अँ
तर पछि ऊ बुढो भइसकेपछि त्यसले गर्दा उसलाई धेरै ट्रबल आयो।
ए
He had to live different countries, फ्रान्समा, बेल्जियमबाट, खासमा जर्मनको मान्छे गएर इङ्ल्यान्डमा बसेपछि उसलाई फाइनेन्सियल ट्रबल पनि भयो क्या। तर उसले later end of his life चाहिँ उसले आफैले के रियलाइज गरेको थियो भने एहे यो नन क्यापिटलिस्टिक सोसाइटीले गरेर त हामीलाई यत्रो बेनिफिट भएको छ, यत्रो खानाहरू खान पाउँछ डिफ्रेन्ट, हामीले यत्रो रिसोर्सेसहरू एभाइलेबल हुन्छ, कम्पिटिसन हुन्छ, कम्पिटिसनले ड्राइभ गर्छ भन्ने कुरा। अनि के पनि भन्छ भने त्यही भन्दाखेरि चाहिँ अब मेबी होइन, अब त्यो मार्क्सको कन्सेप्ट चाहिँ इभन एउटा एब्सोल्युट कुरा होइन क्या, चेन्जिङ कुरा हो क्या होइन।
अँ ऊ आफैले पनि अब ऊ त्यो एउटा युटोपियन सोसाइटी बिल्ड गर्छु भन्ने खालको एउटा मेबी उसमा मात्र हुन्छ जस्तो छ क्या, एउटा थ्योरीमा मात्र एप्लिकेबल हुन्छ जस्तो, एउटा ड्रिम वर्ल्ड जस्तो मात्र क्या। तर रियल वर्ल्डमा अप्लाई गर्दाखेरि चाहिँ doesn't make that much sense है। अनि अब पहिला पहिला तिमी जन लेनन गीत सुनेको छौ नि, जन लेनन इमेजिन भन्ने, imagine there is no heaven, it's only sky, and imagine all the people living for today, something त्यस्तै।
Heaven.
अनि अर्को एउटा कस्तो लाइन उसले भनेको लाइनहरू पहिला कस्तो मजा लाग्थ्यो, ए साँच्ची नै यस्तो खालको वर्ल्ड भयो भने कस्तो राम्रो हुन्छ होला भनेको, imagine there is always happiness all around कि त्योभन्दा बाहेक स्याडनेस भन्ने कुरै नहोस् भन्ने खालको। अनि त्यसो भन्दाखेरि साँच्चै is that world really possible भन्ने खालको क्वेसन अराइज हुन्छ कि आजकल सोच्दाखेरि चाहिँ।
अब तिम्रो यो क्वेसनको आन्सर खासमा पिटरसनबाट नै मैले धेरै कुरा सुने पनि, अनि त्यसपछि रिसर्च गर्दाखेरि पनि that's actually fact. हाम्रो बुद्धिज्मले पनि भन्छ होइन, हाम्रो बुद्धिज्मले पनि के भन्छ भने लाइफ is suffering भन्छ होइन। बुद्धिज्मको मेन फर्स्ट फिलोसफी भनेको के हो? लाइफ is suffering होइन।
Main life is suffering.
अनि you cannot discard that क्या। अनि अब यसमा अहिले यसलाई अलिकति एक्सप्यान्डमा कुरा गरौँला, सफरिङलाई डिक्रिज गर्न के गर्ने भनेर बुद्धिज्मको आफ्नै एट फोल्ड्स अफ बुद्धिज्म हो कि के के भनेर आफ्नो आफ्नै रुल्सहरू छ होइन। अब यसमा पिटरसनकै कुरा गरौँ, तिमीलाई पनि एउटा मन छोएको कुरा। So how can we decrease this suffering or how can we turn this suffering into a better part क्या नयन, त्यसको लागि त्यसमा हामीले अलिकति डिस्कस गरेको थियौँ पहिला, त्यसको बारेमा के भनिदिउँ न त।
पिटरसनकै कुराबाट गरौँ होइन, उसकै कुरा हेर्दैछ। Suffering, life is suffering of course. उस जोर्डन पिटरसनको पनि जतिखेर नि उसले कन्भर्सेसन स्टार्ट गर्यो भने त्यसरी नै भन्छ। अझ उसले त कस्तो कस्तो वर्डहरू युज गर्छ भने त life is mean, life is wretched, you are wretched, you are damned हो त्यसरी होइन।
एक्चुअली मलाई त्यो कन्सेप्ट चाहिँ मन पर्दैन उसको होइन, किनभने मलाई त्यो यसमा कुरा गरिहालौँ फर्स्टमा।
त्यो खालको इक्जाम्पलबाट
कस्तो भने कुनै पनि एउटा डाउन भएको मान्छेलाई अरू एउटा नर्मल मान्छेलाई पनि तिमीले दुईवटा बाटो दिने हो, नेगेटिभली इन्सपायर गर्ने हो अरू पोजिटिभली इन्सपायर गर्ने हो भने मलाई चाहिँ इन the end चाहिँ पोजिटिभिटीले नै विन गर्छ जस्तो लाग्छ। त्यही भएर उसले त्यसरी गर्नु नहुने हो, एउटा मासमा इफेक्ट गर्ने मान्छेलाई जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अब ठिक छ त्यो
तिमीले भनेको त्यो एउटा सर्फेस लेभलमा हुन चाहिँ हो क्या। अब कोही न कोही अब त्यो एकदम डाउन भइरहेको मान्छेलाई गएर you're damned and you're wretched भनेर त्यसरी भन्यो भने कस्तो नराम्रो इम्प्याक्ट पर्छ होला सायद। तर मेबी त्यही कुरा राम्रोसित चाहिँ रियलाइज गर्यो भने ए मलाई किन यस्तो भनेको रहेछ भन्ने कुरा रियलाइजेसन भयो भने चाहिँ अनि झन् इम्प्याक्टफुल हुन्छ कि जस्तो भयो कि मलाई चाहिँ उसको कुराहरू सुन्दाखेरि त्यो कुराहरू चाहिँ है फेरि।
होइन, यस्तो हो, कुरालाई जसरी पनि हेर्न त मिल्छ होइन। कुरा त अब त्यही त हो, अब त्यो बुझाउनेमा पनि भर पर्छ क्या, कति इन्फ्लुएन्स छ, कति क्लियर छ। जस्तै नराम्रो कुरा पनि क्लियरली तैँले यस्तो यस्तो गरिरहेछस् बाबु, यसरी यसरी गर भन्यो भने राम्रो हुन्छ।
एकदम।
तर आएर त्यही कुरालाई पनि नराम्रोसँग भन्यो भने मेजोरिटीलाई सुन्न मन लाग्दैन क्या, त्यसरी भनौँ न, मेजोरिटीलाई सुन्न मन लाग्दैन क्या। अनि एउटा पब्लिक फिगर भइसकेपछि, एउटा इन्फ्लुएन्सियल फिगर भइसकेपछि चाहिँ, किनभने उसको कुरा त एकदम डिप थिङ्करले मात्रै सुन्दैन, मान्छेहरू डिफ्रेन्ट सिनेरीमा हुन्छ होइन। अनि त्यो कुरा चाहिँ मैले कस्तो लाग्छ भने हो, नेगेटिभ एस्पेक्ट्स हुन्छ, नेगेटिभ डार्क साइड हेर्नुपर्छ, तर त्यो हेर्नलाई चाहिँ पहिला सुरु पोजिटिभ ओपनिङ जस्तै उसको बुक पनि खास भन्यो भने अलिकति नेगेटिभ ओपनिङ छ क्या उसको बुकमा क्या। अनि त्यसले गर्दाखेरि पनि अहिले उसको एकदम उसको जति सपोर्टर छ उसको त्यति नै भनौँ न अगेन्स्ट उसको मान्छेहरू पनि त्यति नै छ होइन। अनि त्यो चाहिँ I think यदि उसले पोजिटिभ ओपनिङबाट सुरु गरेर त्यो डिप मेसेज एन्ड डार्क मेसेजलाई डेलिभर गर्न सकेको भए चाहिँ प्रोबेबली त्यसको इन्फ्लुएन्स अझ बढी हुन सक्थ्यो, अझ मान्छेहरू बढी अग्री भएर यस्तो चाहिँ गर्न सक्नुपर्छ नि त भन्ने सक्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
Fair point.
अँ ल ठिक छ, अब हाम्रो ऱ्याचेड लाइफलाई मिनिङ कसरी दिने भन्ने कुरा गरौँ न त अब।
Wretched life meaning चाहिँ meaning is to be found on responsibility भनेर भन्ने होइन उसले। कुनै पनि रेस्पोन्सिबिलिटी बियर गर्यो अनि त्यो रेस्पोन्सिबिलिटीलाई बियर गरेर त्यो रेस्पोन्सिबिलिटी पुरा गर्यो भने अनि मिनिङ फाइन्ड गर्ने भनेको त्यो मोमेन्टमा हो भनेर भन्छ है। अब त्यसलाई अझ राम्रोसँग एक्सप्लेन गर्न अलिकति गाह्रो लागिरहेको छ मलाई होइन। मेबी अलिकति कुरा गरेर मेबी कुरा कन्भर्सेसन हुन्छ।
ल म पनि अलिकति त्यसमा मलाई पनि यो एकदम राम्रो लागेको टपिक हो। जस्तै अब हामीलाई भनौँ न, जस्तै सो वा ती हामी किन लाइफ जिउने त? यदि लाइफ मिजरेबल छ, लाइफ सफरिङ मात्रै हो भने हामी किन लाइफ जिउने हो भन्ने कुरा सोच्दाखेरि के हो त लाइफको पर्पस, लाइफको गोल भनेको के हो भन्दाखेरि you have to find meaning in life and that meaning is given by taking responsibility भनेर भन्छ पिटरसनले होइन। अनि हामीले चाहिँ युजली के गरिरहेको हुन्छौँ भने लाइफमा हामीले खुसी खोजिरहेको हुन्छौँ, राम्रो खोजिरहेको हुन्छौँ होइन। अनि यो खुसी
अनि त्यसपछि त्यो खुसी पाउनको लागि राइट्स खोजिरहेको हुँदो रहेछ मोस्टली चाहिँ कि मलाई यो पुगेन त्यो पुगेन होइन, यो भयो भने चाहिँ मेरो लाइफ राम्रो हुन्थ्यो होला भनेर, मतलब बसी बसी के मोस्ट पिपुल चाहिँ त्यसरी बसी बसी मलाई राइट्स चाहियो, राइट्स राइट्स भन्ने त्यस्तो खालको भइरहन्छ। तर मेबी होइन, स्टेप ब्याक अलिकति सोच, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ के हो, म त्यो गरेपछि चाहिँ मिनिङ पाउँछ भन्ने त्यस्तो खालको कन्सेप्ट। अनि त्यो भएपछि ए होइन काम पो गर्नुपर्ने रहेछ मिनिङ उको लागि, झन् काम झन् सफल हुनुपर्ने रहेछ भन्ने खालको कि।
त्यही अब जस्तै हामीले खुसी खोजेर कहिले पनि पाउँदैनौँ क्या। अब उसकै कुरा गरौँ, उसले के भन्थ्यो भने you can try to be sad and you can be sad. तिमीलाई बेखुसी हुन मन छ भने it's possible क्या, you can articulate, you can control that voluntarily होइन। तर भोलिन्टरीली मलाई खुसी चाहिन्छ भनेर कहिले पनि खुसी आउँदैन क्या। खुसी भनेको चाहिँ के हो अरे भने युजली चाहिँ तिमी एउटा गोल सेट गरेछौ, तिमी एउटा ड्राइभ भइरहेछ, बिहान उठ्न मन लाग्छ कुनै पनि काम गर्नलाई, त्यो काम गर्न जाँदाखेरि हुने एउटा बाई प्रडक्ट हो क्या, and it comes and goes होइन। तर खुसी नै एउटा पर्पस होइन कि एउटा गोल, एउटा मिसन, एउटा मिनिङ चाहिँ पर्पस हो। अनि त्यो मिनिङ चाहिँ comes from the responsibility. Maybe एउटा रेस्पोन्सिबिलिटी इक्जाम्पल देऊ न मलाई, रेस्पोन्सिबिलिटीको इक्जाम्पल दिन गाह्रो भयो।
रेस्पोन्सिबिलिटी अब त्यो क्लिन अप your room भन्ने पनि एउटा रेस्पोन्सिबिलिटी हो जस्तो लाग्यो। एकदम सिम्पलेस्ट टर्ममा सोच्दाखेरि तिमी आफू जुन रुममा बस्छौ त्यो रुम तिमीले सफा गरेर राखेनौ भने maybe you're not responsible enough to handle any other responsibility जस्तो।
अब यो प्लेन रूपमा हेर्दा यस्तो भयो। अब यसलाई पनि अलिकति डिपमा भन्दाखेरि चाहिँ उसले खासमा भन्न खोजेको कुरा चाहिँ अब ठिक छ, you start cleaning your room no matter what, don't think, clean your room फर्स्टमा भनेको मतलब अर्गनाइज गर होइन। तर किन अर्गनाइज गर्ने त room?
अँ
You have to have a goal के। ल ठिक छ, म यहाँ क्लिन गरेर टेबललाई क्लिन बनाउँछु अनि यो टेबल चाहिँ म यहाँ ड्रइङ गर्न युज गर्छु, अरू यो टेबल चाहिँ मेरो वर्क स्पेस गर्छु अनि वर्क स्पेस बनाएर यसमा काम गर्छु।
अँ
You clean your room having something in the back of your mind होइन। केही एउटा आफ्नो गोल क्रिएट गर अनि त्यो गोल क्रिएट गर्नको लागि सुरु कहाँबाट गर भने सफा गर्नबाट गर, आफूलाई अर्गनाइज गरेर गर भन्छ होइन। अनि एक्चुली गाह्रै कुरा हो क्या भन्ने नै भने रुम क्लिन, आफ्नो रुम अर्डरमा राख्नु गाह्रो हो, त्यो भनेको एउटा डिसिप्लिन बनाउनु हो होइन। अनि एउटा I think एउटा डिसिप्लिन बनाउनु भनेको that's a very good skill, very valuable skill in life के होइन।
अँ अँ एकदम एकदम।
अनि I think रेस्पोन्सिबिलिटीलाई त्यसरी रिलेट गर्न सकिन्छ होला हामीले।
अनि यो रुम क्लिन गर्ने कुरा गाह्रो चाहिँ एकदम गाह्रो छ कि, साँच्चै नै गाह्रो छ कि। अनि यस्तो सिम्पल कुरा त गाह्रो हुन्छ भने अब अलिकति डिफिकल्ट टास्कहरू कसरी ह्यान्डल गर्ने, यो कुरा गर्न सकेन भने मेबी त्यो डिफिकल्ट टास्कहरू ह्यान्डल गर्न झन् गाह्रो हुन्छ होला कि। त्यसरी सिम्पली बुझ्दाखेरि सिम्पल जस्तो छ कन्सेप्टहरू, तर क्यारिज भेरी डिप मिनिङ।
तर एउटा कुरा नयन, म ल हेर है, अघिदेखि हामीले के कुरामा फोकस गरिरहेको छ भने, फोकस भन्दा नि हामीले एउटा बायोलोजीमै हुन्छ हायरार्की, बायोलोजीमै रन गर्छ सेरोटोनिन, अनि I mean serotonin run भयो भने चाहिँ एनिमल्सहरूलाई एक्स्ट्रा बुस्ट हुन्छ भन्ने, अनि कन्फिडेन्स हुन्छ, अनि he will fight back and he will struggle in life भन्ने कुरा गऱ्यौँ होइन।
अनि यो मिनिङको
तर अर्को कुरा चाहिँ के पनि लाग्छ भने मलाई अलिकति अफ the topic गएँ कि म।
गाह्रो भयो। ठिक छ, ल यो कुरा के छ भन न।
एनिवेज भन ल, ठिक छ, अहिले म सोच्दै गर्छु केही मलाई if it comes back I come back to that.
फेरि आउँछ। Okay okay.
A wait wait, I know मैले सम्झेँ ल नयन, मैले भन्न खोजेको के भने हामी बायोलोजिकल क्रिएचर हो, हामी त खास भन्यो भने त एनिमल विथ एजुकेसन हो नि बेसिकली हामी, होइन त, एनिमल विथ एजुकेसन।
मैले एउटा
हामीलाई सानोमा यस्तो गर्न नसिकाएको भए, बोल्न नसिकाएको भए हाम्रो यो कन्भर्सेसन गर्ने स्किल अनि त्योसम्म सोच्न सक्ने कहिले पनि हुँदै हुँदैन थियो। हामीले के सोच्थ्यौँ भने food, hunting and stuffs होइन, and other natural stuff सोच्थ्यौँ होइन। भन्नुको मतलब चाहिँ we are not designed to clean the room, we are not designed to think by nature and त्यो डेली एक्टिभिटिजमा गर्नुपर्ने कुराहरू गर्नलाई डिजाइन नै होइन क्या। हामी त खाना खोज्न मात्रै डिजाइन भएको क्या, बेसिकली बायोलोजिकली हेर्ने नै हो भने त खाना खोज्न, सर्भाइभ गर्न, रिप्रोड्युस गर्न होइन। अनि त्यो कुरालाई बुझेर, दिमाग छ, दिमाग दिएको छ हामीलाई, त्यो कुरालाई बुझेर दिमागलाई युटिलाइज गरेर चाहिँ त्यसरी बायोलोजिकललाई ओभरकम गर्न सकिन्छ। तर हामी अल्छी हुनुको पनि कारण छ, त्यो चाहिँ बायोलोजिकल्ली हो कि जस्तो लाग्छ क्या मलाई।
ओके।
अरू रुम क्लिन गर्न किन गाह्रो हुन्छ त भन्नेको एउटा आर्ग्युमेन्ट के।
अल्छी हुनुको कारण क्लिन गर्न किन गाह्रो हुन्छ? अब एनिमलसँगै गयो भने त्यही त हो नि होइन, एनिमलहरू पनि त्यस्तै त हुन्छ नि होइन, खान्छ त्यसपछि मजाले सुतेर बस्छ मोस्ट अफ the time के। तर हामीलाई त खानु पर्यो, काम पनि गर्नु पर्यो, अनि काम गरेपछि फेरि अरू गर्नु पर्यो, अनि यस्तो कामहरू चाहिँ के गरिराख्नु, यो सानोतिनो काम। तर मोस्टली हामीले इग्नोर गरेको चाहिँ यस्तो सानो काम के गर्नु भन्ने यसरी पनि होला है सायद, झ्याउ लागेर पनि क्या अब एउटा मिनिङै छैन भन्ने एउटा मेबी यो
होइन नयन, होइन त्यो होइन, अघि तिमीले भनेकै कुरा मेरो चाहिँ आर्ग्युमेन्ट है यो। जस्तै यदि हाम्रो त्यो काम भएको अरूको गरिदिनु पर्ने भएको भए हामी चट्ट चिटिक्क गएर पारेर गरिदिन्थ्यौँ होइन होइन।
गर्थ्यो ए पैसा $10 दिन्छ भन्न साथ
अब त्यो हो क्या, आफूलाई नै भ्याल्यु दिनुपर्छ भन्ने कुरा यहाँ पनि आउँछ क्या फेरि होइन, किनभने खासमा टाइम कन्ज्युमिङ पनि होइन।
हो एकदम। एउटा मिनिङको कुरा गर्दा मैले पहिला एउटा थोरै के लेखेको थिएँ होइन, त्यसको बारेमा अलिकति कुरा गरौँ न। मेबी जस धेरैलाई फिल हुन्छ होला सायद, मोस्टली चाहिँ जस भन्नै पर्दाखेरि जसले चाहिँ जब त्यति साह्रो गरिरहेको छैन होइन, अर एउटा टाइम भएर पनि त्यत्तिकै बसिरहेछ होइन। अर मैले चाहिँ यो कतिखेर लेखेँ भन्दा म बाहिर बाहिर हुँदाखेरि लेखेँ कि, बाहिर हुँदाखेरि एउटा यस्तो लाइन, यस्तो प्याराग्राफहरू लेखेको थिएँ कि you are truly bored with your life when you think that changing the sides in bed will make a difference. केही अलिकति केही सेन्स आयो
तिम्रो लास्ट पार्ट नै मैले सुनिनँ।
जस्तै यसको।
When you're truly bored when you change sides भन्ने मात्रै सुने, फेरि भन त।
Okay, you are truly bored with your life when you think that changing the sides in bed will make a difference भनेको यसको अलिकति प्रेफेस दिनुपर्दा चाहिँ I think most of the time म अब त्यतिकै बसिरहेको हुन्थेँ होला सायद अब उता हुँदाखेरि होइन, अनि एक्लै हुन्थेँ, यतिकै बसिरहन्थेँ, फेसबुक चलायो अरू ट्विट के चलायो, त्यतिकै बस्यो, अनि एक साइडबाट चलायो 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 चलायो, अनि अल्छी लाग्छ, अनि त्यसो सोच्न थाल्छ क्या मेबी अलिकति यतापट्टि फर्केर त्यो हेऱ्यो भने फेरि अलिकति नयाँ खालको ऊ हुन्छ कि भन्ने खालको एउटा त्यो उस क्या। अनि यसलाई चाहिँ मैले कसरी उ गर्न थालेँ भन्दा हेर्ने, maybe how stupid that life is के, when you have to rely on like as simple as changing the sides in the bed will make a difference भनेको यति बोर्ड भएर बसिरहेको छु कि भनेको एउटा लाइफको वर्थ के हो त त्यस्तो सिचुएसनमा, लाइफको वर्थ के हो भन्ने खालको एउटा डिप क्वेसन नै त्यतिखेर खडा भयो क्या। अनि त्यस्तो सोच्दाखेरि चाहिँ ए लाइफ भनेको यस्तो त होइन है, लाइफ भनेको मसँग सबै कुरा छ, इन अ वे सबै कुरा छ, के कुरा चाहिँ छैन भने मसँग रेस्पोन्सिबिलिटी थिएन भन्ने खालको कुरा आयो क्या फेरि त्यही बेला पनि। भनेको मैले कुनै एउटा रेस्पोन्सिबिलिटी बियर गरिरहेको छु कि maybe that's why my life is meaningless, I am just spending my time doing nothing, just changing side on the bed जस्तो।
ए, तिमीले भन्दाखेरि मलाई अहिले मैले एकदम प्रष्ट रेस्पोन्सिबिलिटीको इक्जाम्पल देखेँ क्या।
सो ल
अब चाहिँ कस्तो भने रेस्पोन्सिबिलिटी भनेको ल म गएर ल यो क्लास चलाउँछु नि त भन्नुभन्दा पनि रेस्पोन्सिबिलिटी भनेको चाहिँ ल ठिक छ, ल म यो एउटा टास्क क्यारी आउट गर्छु भनेर आफूले एउटा आफैमा आफैलाई एउटा लिडरसिपको एउटा लिड दिन्छ नि, then that is a responsibility क्या।
प्रमिस गरेर भनौँ न। ओ
रेस्पोन्सिबिलिटी भनेको तिमी गएर अरूको लागि रेस्पोन्सिबल हुने होइन क्या, you become responsible for that task that you are focused on के, होइन?
होइन, त्यो त
अनि त्यसमा maybe you are just a small part of that task, तर तिमीले रेस्पोन्सिबिलिटी चाहिँ बेयर गर्नु भनेको गएर म्यानेजर हुनु होइन क्या, होइन?
एकदम
अरू एउटा कम्पनी रन गर्नु पनि होइन क्या। Yeah, it's good if you do that, होइन?
maybe त्यो पनि हो, मेबी त्यो पनि हो।
It's good if you can do that, होइन? तर if you cannot do that, तिमीले स्टार्ट गर्ने एउटा पोजिसन कहाँ हुनसक्छ भने you take a responsibility within yourself, you start doing something. Maybe एउटा भनौँ न एउटा ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेज लर्न गर्ने कुरा हुनसक्छ, अरू युट्युबमा हेरेर एउटा रेसिपी बनाउने कुरा हुनसक्छ, होइन? अरू एनिथिङ क्या, होइन? अनि when you take a step towards that goal, त्यो चाहिँ हो क्या प्रपर रेस्पोन्सिबिलिटी लिएको, होइन?
एकदम हो, यो रेस्पोन्सिबिलिटी जहिले पनि कुरा आउँछ रेस्पोन्सिबिलिटी। हाम्रो मोस्ट अफ the युथ्सलाई एकदमै उनीहरू आफूलाई रियलाइज गर्नुपर्ने क्वेसन नै यही हो जस्तो लाग्छ कि यो अहिलेको वर्ल्डमा के। मैले धेरै रियलाइज बाहिर बस्दाखेरि मोस्ट अब काम भयो भने सिधै काम गर्न गयो होइन, अनि काम सकेपछि काम पनि अब त्यस्तो मिनिङफुल हुँदैन थियो मोस्ट अफ the times होइन।
meaningful हुँदैन काम चाहिँ, तर रेस्पोन्सिबल भएर एकदम सफा चट हुन्छ क्या, बुझ्यौ नि कुरो।
अनि यो त्यतिखेरै मैले लेखेको हो कि अब घर आयो अनि त्यसपछि सुतेर बस्यो, फेसबुकहरू चलायो। तर यो वर्ल्ड कस्तो हुन्छ त अब हाम्रो नेपालको सोसाइटी कस्तो हुन्छ त जब कि यत्रो मान्छेहरू बाहिर गइरहेछ, बाहिर के गर्न गइरहेछ भन्ने नै भने भाँडै माझ्न, मेजोरिटी अफ युथ चाहिँ भाँडा माझ्दै गइरहेछ कि भन्ने नै हो नि, पैसा कमाउन प्लस भाँडा माझ्न।
अब त्यो आर्ग्युएबल पोइन्ट हो त्यो, ठिकै छ।
अनि
अब
होइन, मैले देखेको मोस्ट अफ the ऊ चाहिँ त्यही नै हो कि। अब भन्नुको मतलब उनीहरूले नराम्रो काम त्यस्तो गरेको होइन, तर त्यही नै हो त, त्यसरी नै लाने हो त हाम्रो सोसाइटीलाई। अब भोलिको सोसाइटी के हुन्छ त त्यसरी सबैजना त्यसरी बाहिर गएर?
अनि ठिक छ। एउटा कुरा चाहिँ के भने होइन, पक्कै न त्यसमा मैले अब तिमीले एउटा दुईवटा पोइन्ट्स थपिहाल्छु म। जस्तै तिमी बाहिर आयो रे होइन, हामी कस्तो सोसाइटीबाट आयौँ भने नेपालबाट एउटा वेस्टर्न कल्चरमा, वेस्टर्न सोसाइटीमा, वेस्टर्न इकोनोमीमा आयो भनौँ न बेसिकली, होइन? भनेको तिमी स्ट्रगल गर्नु पऱ्यो नेपालको इकोनोमीले, you cannot do nothing, होइन? You have to start somewhere हो। You start जे काम गरेर भने, सफा गरेर, भाँडा माझेर, पत्रिका बेचेर, जे गरेर भने you start, होइन? तर you always have to have a vision that okay, मैले मेन्टली डेभलप गर्नुपर्छ, पर्सनली डेभलप गर्नुपर्छ, I have to get to that next level, अनि यो मात्रै होइन भन्ने जस्तो चाहिँ फिलिङ हुनुपर्छ, होइन?
एकदम हो त्यही।
अनि I think we ask you के, we ask you, होइन? हामीले झ्याल नेपाल सुरु गर्नेको एउटा कारण चाहिँ के पनि हो भने हामीले let's give something back to the society. यो जसले हेर्नुहुन्छ एकजनाले spread this word, you start a conversation, कसैलाई छ भने भन्नुहोस् क्या, भन्नुहोस्, तर आफूले बुझ्नुहोस्, पहिला सुरु आफूले सिक्नुहोस्, अनि एउटा मिनिङफुल तरिकाले क्लियरली एन्ड प्रिसाइजली अरूलाई भन्नुहोस्, अनि let's start the conversation. हामीले कन्भर्सेसनै स्टार्ट गरेनौँ भने बरु मिल्दैन होला, कन्फ्लिक्ट हुन्छ होला, होइन? तर हामीले यो चाहिँ गर्नुपर्छ जसले चाहिँ हामीलाई अलिकति हाम्रो भिजनहरूलाई ब्रोडन गरोस्, हाम्रो थट्सहरूलाई एक्सप्यान्ड गरोस्, नयाँ कुरा नयाँ इनपुट लिएर एउटा अहिलेको स्ट्याग्नेन्ट लेभलबाट अलिकति अपलिफ्ट इकोनोमिकल्ली मात्रै नभइकन मेबी मेन्टल्ली, साइकोलोजिकल्ली धेरै कुरामा गर्न सक्छ। सो we एनीबडी एकजनाले मात्रै हेरिरहनु भएको छ भने यो कुरा चाहिँ हाम्रो अपिल।
mentally क्या, मेन्टली अपलिफ्ट हुनु भनेकै हो नि। एकदमै। सो यस्तै चाहिँ के भने तिमीले फर्स्टमा भने जस्तै सोच्नलाई एउटा उसको कुराहरू बुझ्यो भने सोच्नलाई चाहिँ बाध्य बनाउँछ कि, स्पेसली उसको उहरू हेर्दाखेरि हामी सबैमा एउटा डार्कर पार्ट हुन्छ, त्यो कुरा पनि आफूले इन चेक राख्नुपर्छ। We have a monster deep within us and we have to keep that in check भनेर भन्छ नि उसले जहिले पनि। त्यो हाइड गर्ने होइन, मोन्स्टरलाई हाइड गर्ने होइन, तर we have to keep that in check भन्ने, you have to know how to control it भनेर भन्छ है।
अनि मोस्ट अफ the times खै कस्तो छ, मेबी नेपालको सोसाइटीमा यो नेगेटिभ कुराहरूलाई बाहिर माथि ल्याउनै दिँदैन कि जस्तो पनि छ क्या। नेगेटिभ कमेन्ट्स होस् या नेगेटिभ कुराहरू होस् होइन, अब हामी दुवैजनाले सायद फिल पनि गरेको छ होला, कुनै कसैलाई नेगेटिभ कमेन्ट दिन साथ त्यो नराम्रो हो, त्यसलाई हेर्नु हुँदैन भन्ने खालको त्यस्तो त्यसरी गइरह पनि हुँदो रहेछ है फेरि।
यस्तो हो क्या नयन, मलाई चाहिँ कस्तो लाग्छ भने प्लेनली भन्नु हुँदैन क्या कहिले पनि, तर नेगेटिभ कुरा क्या प्लेनली भन्यो भने नेगेटिभ कुरा नेगेटिभ नै हुन्छ होइन, तर त्यो नेगेटिभ कुरालाई कसरी चाहिँ प्रिसाइजली त्यो कस्तो हुनु कसरी भन्नु पऱ्यो भने त्यो मान्छेले फिल गर्नु पऱ्यो के त्यो भन्दाखेरि के होइन, ल है भनेर त्यो मान्छे डिमोटिभेट हुनुभन्दा पनि त्यो मान्छेलाई रियलाइज चाहिँ हुनु पऱ्यो क्या। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ भने पहिला आफूले आफूले सोच्नुपर्छ कसरी भन्ने भनेर सोच्नुपर्छ क्या।
तर
सोचेर सोचेर maybe you think 5 days and then you comment on that के होइन, अनि त्यसपछि you also have a good good argument नि त त्यसपछि होइन। अनि I think यो नभन्ने भन्दा नि यो सोच्ने नै हाम्रो छैन के भनौँ न एक प्रकारले होइन, किनभने सिधै गएर ए त कस्तो यस्तो भएको कस्तो मोटाएको एट यस्तो नै हो भन्यो भने कसलाई मनपर्छ होइन, होइन होइन त होइन त।
त्यो पनि हो है फेरि, तर यस्तो फेरि हो
तर
फेरि धेरैले नेगेटिभ कमेन्ट दिने भने त्यसरी दिन्छ क्या फेरि होच्याउने हिसाबले, त्यो अलिकति उसले त्यो कुरा सोचेर इम्प्रुभ गर्ने भन्दा पनि होच्याउने हिसाबले, जिस्काउने हिसाब, जिस्काउने त नभन्नु, होच्याउने हिसाबले भनौँ न, एकदमै त्यो एकदम एउटा ऊ नै छ नि, उखान नै छ नि, आफ्नो आङको ढाड के अरे आफ्नो आङको भैँसी नदेख्ने अर्काको कपालको जुम्रा देख्ने भने जस्तो, त्यही अनुसारै भइरहेको हुन्छ क्या फेरि धेरै कमेन्टहरू चाहिँ।
जस्तै अब त्यस्तो कुरालाई कसरी
तर आफ्नोमा भएको आफूले चाहिँ रियलाइज गर्नु पऱ्यो, मसँग एउटा ब्याड फ्याक्टर छ, मसँग एउटा नेगेटिभ पार्ट छ, मेरो आफ्नो नेगेटिभ पार्ट छ, त्यो आफूलाई थाहा हुन्छ नि, मेबी अरू सबैलाई थाहा नहोला होइन, तर आफूलाई त थाहा हुन्छ नि मेरो डार्कर पार्ट के हो त
आफूलाई पनि थाहा हुँदैन क्या, प्रब्लम चाहिँ त्यो हो क्या, कहिलेकाहीँ आफूलाई पनि थाहा हुँदैन क्या अझ इभन।
मेबी। हो, त्यही भएर मेबी त्यो अलिकति एक्सप्लोर चाहिँ मेबी गर्नुपर्छ कि।
एक्ज्याक्टली। ल यहाँ मैले कन्क्लुजन भेटेँ ल नयन, कस्तो भने अरूलाई एउटा ल भनौँ न ट्रु कुरा भन्ने हो नि त, खास नेगेटिभ कुरा नेगेटिभ फिडब्याक दिने पनि होइन, ट्रु कुरा भन्न खोजे हो नि खासमा, नेगेटिभ कुरा होइन त, ट्रु कुरा हो नि, जे छ त्यही कुरा हो नि त होइन।
ट्रु ट्रुथ ट्रु ट्रु
त्यसको लागि चाहिँ पहिला के हुनुपर्छ भने आफू चाहिँ क्लियर हुनु पऱ्यो क्या, आफूभित्र के क्लियर हुनु पऱ्यो भने मैले के भन्न लागिरहेको छु, मैले कसरी भन्नुपर्छ भन्ने कुरा आफू बल्ल क्लियर हुन्छ। जस्तै एउटा मोटो मान्छेलाई के भन्न सकिन्छ भने ल ए यार आजकल त बायोलोजिकल्ली यस्तो यस्तो खाना खायो भने खासमा हामीलाई कार्बोहाइड्रेट चाहिँ नचाहिने रहेछ, हामीलाई त बेसिकली प्रोटिनहरू मात्रै भयो हुने रहेछ एन्ड भिटामिन्सहरू मात्रै, कार्ब्स भनेको त खासमा बडीले युजै गर्दैन रहेछ, जति भयो भने चाहिएको चाहिए मात्रै गर्दो रहेछ, त्यही भएर तैँले पनि यो ट्राई गरिस् भने हुनसक्छ है भनेर भन्यो भने बरु मेबी that would work नि त होइन।
हो,
अब त्यसको लागि पहिला आफूले रिसर्च गर्नु पऱ्यो फेरि, अर आफूले रिसर्च एन्ड थिङ्क एन्ड गर्नु पऱ्यो होइन।
फेरि कुरा आउँछ be responsible in criticizing others भन्ने कुरा आउँछ होइन। रेस्पोन्सिबिलिटी कुरा एकदमै मलाई एकदमै मन परेको कुरा, उसले भनेरै मेबी सायद ए होइन यो पो रहेछ मेन इम्पोर्टेन्ट, लाइफमा धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ यो रहेछ भन्ने चाहिँ रियलाइज भएकै हो कि नो डाउट कि त्यो कुरा हुन्छ।
अब एउटा कुरा कस्तो गरौँ भने होइन, अब यसैमा तिमीले अब रेस्पोन्सिबल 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 भइरहेछ, अघिदेखि आइरहेछ होइन, जहाँ कुरा जहाँबाट पनि यो आइरहेछ, अनि यो एउटा इम्पोर्टेन्ट टपिक कसरी हो जस्तो लाग्यो भने मैले अस्ति सोचिरहेको थिएँ क्या, डिफ्रेन्ट फर्म्स अफ सोसल स्ट्रक्चर्सहरू छ, rights and lefts and centers and liberals and socialist and democratics and all those things होइन, तर we don't know if it works के होइन, एटलिस्ट सस्टेन भइरहेछ भन्ने कुरा थाहा छ होइन, तर यो नै हो मन्त्र नै यही हो भन्ने कुरा त थाहा छैन होइन।
आइडियल भयो भने
त अनि पिटरसनले चाहिँ के भन्छ भने I don't know the solution के, यो के हो त, यो अहिलेको modern capitalist society or left leaning society राम्रो हो, I don't know the solution, तर मलाई के चाहिँ थाहा छ भने एउटा इन्डिभिजुअली रेस्पोन्सिबल भएर इन्डिभिजुअल डेभलपमेन्ट गर्नुपर्छ, त्यो चाहिँ 100% गर्नै पर्छ मान्छेले, अनि त्यस्तो गऱ्यो भने सोसाइटी आफै नै हुन्छ भन्ने कन्सेप्ट चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ क्या उसको एउटा।
है एकदम। जस्तो एउटा सोसाइटीले जे कुरा चाहिने हो त्यो त्यसरी उसले पोइन्ट आउट चाहिँ गरिदिएकै छ एकदमै इफेक्टिभ हुने वेमा पोइन्ट आउट गरिदिएको छ।
अब भनौँ न, तिम्रो र मेरो नै भ्यू कति डिफ्रेन्ट हुन्छ कति कुरामा होइन। अब तिम्रो एउटा भ्यू होला यसरी सोसाइटी यसरी चल्नुपर्छ भन्ने, यसरी चल्नुपर्छ भन्ने, ठिक छ, it's all good होइन।
अँ
तर त्यो एकअर्कालाई रिस्पेक्ट गरेर हामी एकअर्काले आफू आफूलाई मात्रै डेभलप गऱ्यौँ भने पनि होइन, त्यो हाम्रो भ्युजहरूमा फोकस नगरिकन आफूलाई डेभलप गऱ्यौँ भने I think at some point आफै कम्प्रोमाइज आउँछ होला क्या त्यो भ्युजहरू के, डिफ्रेन्ट भ्युजहरूको, अनि आफै एउटा सोसल स्ट्रक्चर फर्म हुन्छ क्या होइन।
अँ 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 एकअर्कामा रेस्पेक्ट बढ्छ नि त्यस्तो भयो भने होइन। एकअर्कामा रेस्पेक्ट हुनु भनेकै त सोसाइटी चल्नु हो नि।
एउटा कुरा कस्तो हो भने होइन, ल भनौँ न, तिमीले रिस्पेक्ट गरेको कुरा गर्नु पर्दाखेरि कसैले हार्डवर्क गरेको छ अनि त्यसपछि कसैले कसैलाई गएर हेल्प गरेको छ अनि त्यस्तो भिडियोमा देख्यौँ, फिल्महरूमा देख्यौँ भने हामीलाई पनि त ओहो त्यो त हिरो हो नि त जस्तो लाग्छ नि होइन।
अँ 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 एकदमै।
अनि why don't we all everyone become hero के? हामीले गऱ्यो भने we will become example क्या। गाह्रो गर्न गाह्रो होला कुनै दिन, तर गरौँ न, किनभने त्यसको बाई प्रडक्ट राम्रो हुन्छ, ह्याप्पिनेस हुन्छ नै भनेर होइन, तर happiness is also one of the by product, you're example होइन। अनि सो त्यो कन्सेप्ट चाहिँ मलाई मनपर्छ क्या, एउटा पर्सनल्ली चाहिँ डेभलप गर्नेमा फोकस गर्नुपर्छ, एउटा डक्ट्रिन एउटा आइडियोलोजीमा चाहिँ फोकस गर्नुको सट्टा भन्ने कन्सेप्ट छ नि जुन उसको।
उम्, उम्, उम्। अनि
अब जाँदा जाँदै पिटरसनको तिमीलाई मन नपर्ने कुरा के हो ल भन नि त एउटा, अरू चित्त नबुझ्ने भनौँ न, उसँग भएको डिफ्रेन्ट भ्युज भएको।
अरू के कुरा छ त हाम्रो यसमा? मन नपर्ने कुरा अस्ति क्लाइमेट चेन्जको बारेमा भनेको कुरा चाहिँ मन नपऱ्यो। मलाई त मन नपर्ने भन्दा नि मेबी
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनौँ न, त्यस्तै टाइपको।
उसको डेफिनेटली उसको कुराहरू एकदम डिप छ कि एकदम मन नपर्ने त नभनौँ होइन, तर मलाई एउटा लागेको कुरा चाहिँ उसको कुराहरू एकदमै डिप छ क्या। सिम्पल छ तर त्यही सिम्पल कुरालाई एकदमै डिप लेभलमा उसले गएर सोचिरहेको हुन्छ। अनि उसले एक्सप्लेन गर्दाखेरि एउटा सानोभन्दा सानो कुरालाई पनि एकदमै लेनदेन गरेर एक्सप्लेन गरिरहेको हुन्छ होइन। अनि त्यो पनि फेरि उसको वर्ड्सहरू बुझ्नलाई इजी पनि छैन क्या। स्पेसली हामी नेपालीलाई त झनै गाह्रो पनि हुन्छ क्या, जब कि हामीले त्यति साह्रो बुक्सहरू नपढिरह होला, त्यतिसँग युज टु हुँदैन। अनि त्यसले गर्दाखेरि उसको कुराहरू अझ क्लियरली नर्मल मान्छेसम्म नपुगेको हो कि जस्तो लाग्छ त्यो एउटा चाहिँ।
हो, मैले तिमीले एकदम तिमीले भनेको कुरा मलाई चाहिँ कतिखेर रियलाइज हुन्छ भने होइन, जस्तै ऊ एउटा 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 फिलोसफिकल माइन्डसँग कन्भर्सेसन गरिरहेको छ भने, एउटा लङ फर्म अफ कन्भर्सेसन भएको छ भने उसको कुरा बुझ्न सजिलो हुन्छ, किनभने उसले जे कुरा हो उसले त्यो प्रश्न भनिरहेको हुन्छ होइन। अनि ऊ एउटा न्युज च्यानलमा गएर 5 मिनट्सको इन्टरभ्यू दिएको छ भने उसलाई कस्तो क्वेसन आउँछ भने पहिला त प्रोभोकिङ क्वेसन आउँछ, अँ तैँले त फिमेललाई सपोर्ट गर्दैनस् नि त भन्ने जस्तो आउँछ, अनि त्यसपछि उसले त्यसैमा आन्सर दिन खोज्छ होइन।
अँ अँ
तर उसले के चाहिँ गर्नुपर्ने हो भने त्यसमा स्टार्ट गरेर उसको रियल जे मेसेज हो त्यसमा चाहिँ एन्ड गर्न सक्नुपर्ने हो क्या।
अँ
प्रोभोकिङ क्वेसन्सको प्रोभोकिङ आन्सर्स गर्ने भन्दा पनि प्रोभोकिङ क्वेसन्सलाई मोडेर उसको मेसेज के हो त्यो चाहिँ डेलिभर गर्न सक्नुपर्ने, त्यो चाहिँ गरेको भए इम्प्याक्ट राम्रो हुन्थ्यो पब्लिकमा, उसलाई फर्स्ट टाइम हेर्दाखेरि टेलिभिजनमा मान्छेहरूले भन्ने मेरो चाहिँ त्यो हो।
अब मेबी अलिकति अलिकति जेनरल पब्लिकलाई चाहिँ अझ धेरै इम्प्याक्ट हुन्थ्यो होला सायद, यतिसम्मको उसको नेगेटिभ फलोवर्स हुँदैन थियो होला सायद भन्ने मात्र हो। तर मेबी उसको कुरै त्यस्तो छ होला कि दिवस छन चाहिँ त्यो सानो दुई वर्डमा भनेर नमिल्ने खालको क्वेसनहरूले गर्दाखेरि नै मेबी अहिलेको वर्ल्ड नै त्यस्तो हुँदै गइरहेछ, जहाँ कि हरेक कुराहरू छोटो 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 हरेक कुराहरू मिनिमाइज मिनिमाइज हुँदै गइरहेछ होइन। टेलिभिजन टिभीहरू हेऱ्यो, एउटा गेस्टलाई जम्मा 2 मिनट 5 मिनटको टाइम दिएको हुन्छ, त्यति टाइममा कसले के एक्सप्लेन गर्ने के, जब कि यो these are not simple questions के, फेरि उसले जहिले भन्ने कुराहरू these are very deep questions भनेर, अनि त्यो भएर यत्तिकै एक्सप्लेन गर्न मिल्दैन पनि भन्छ कि उसले फेरि। सो त्यसले गर्दा पनि होला हुन चाहिँ।
होइन होइन, त्यो त ठिकै छ होइन, तर ऊ नै रङ डिरेक्सनमा गइरहेको हुन्छ क्या कहिलेकाहीँ, बुझेनौ न? त्यसमा चाहिँ मैले क्रिटिक गरेको हो कि।
अँ अँ रिसा चाहिँ रिसा छ फेरि।
अब हुन त ऊ पनि ह्युमन नै हो होइन, he will get caught up with emotions and all those things होइन।
ल ठिकै।
अनि जो रोगनसँग कुरा गर्दाखेरि पनि भन्छ क्या, तैँले यो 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 रिपोर्टरसँग किन यसरी कुरा गरेको भन्दाखेरि, त्यो बेलामा उसले स्टार्ट नै यसरी गर्यो, त्यही भएर मेरो मेन्टालिटी नै अलिकति यस्तो भइसकेको थियो भनेर पनि भन्छ होइन।
डेफिनेटली।
तर I think उसले चाहिँ अनि अर्को चाहिँ अब
definitely त्यो पनि हो नि फेरि होइन अब। तर एनिवे तिमीलाई चाहिँ के के छ?
मलाई चाहिँ एकदम डिपली एकदम एन्टी नै भनेको चाहिँ होइन, मलाई उसको क्लाइमेट चेन्जको बारेमा एउटा क्वेसन सोधेको थियो उसलाई, के छ त सल्युसन भनौँ न।
तिमीलाई चाहिँ के छ त्यस्तो?
अहिले राइटको एउटा भ्यू छ, लेफ्टको एउटा भ्यू छ, क्लाइमेट चेन्जको लागि चाहिँ हामी दुवैजना मिलेर टुगेदर भयो भने राइट र लेफ्टलाई कम्बाइन गरेर अगाडि जान सक्दैनौँ भन्ने जस्तो भ्यू थियो। अनि तर उसको चाहिँ के भयो भने बढी इम्फेसिस चाहिँ उसको इक्जाम्पलहरू भयो, क्लाइमेट चेन्ज यसरी यसरी भइरहेछ, टेम्परेचर राइज भइरहेछ, पहिला पनि भएको हो, के गरी सल्युसन गर्ने, केही पनि सल्युसन छैन, प्लास्टिकहरू आएको आएको गर्छ, फ्याक्ट्रीहरू प्रड्युस गरे गरे गर्छ, कसरी सल्युसन गर्ने, सल्युसन छ छैन केही पनि सल्युसन भन्ने जस्तो कुरा गर्यो। तर त्यो क्वेसन इलोन मस्कलाई सोधेको भए इलोन मस्कले के भन्थ्यो होला, हो हामीसँग अहिले कन्क्रिट सल्युसन छैन होला, तर हामी we are working to develop, हामी इन्भेस्ट गर्दैछौँ त्यसमा भनेर भन्थ्यो होला होइन। मेबी उसलाई ल्याक अफ नलेज पनि हुनसक्छ। फर्स्टमा त कस्तो भने पिटरसन भनेको क्लाइमेट स्पेसलिस्ट, मलाई पनि कहिले पनि ग्लोबल वार्मिङको बारेमा बोल्न मन लाग्दैन क्या, किनभने actually I don't know the fact के हो त यो, यसको कन्सिक्वेन्सेस के हो, के भइरहेछ भने, त्यही भएर मान्छेहरूले नबुझिकन ए ग्लोबल वार्मिङले गर्दाखेरि हो हो भनेर भन्छ नि होइन।
त्यही त।
अनि मलाई त्यो मन पर्दैन। फर्स्टमा एक्सपर्ट भएर आऊ बोल, ठिक छ होइन। अनि सेकेन्ड चाहिँ बोल्दाखेरि अलिकति रेस्पोन्सिबल भएर पनि बोल्नु पऱ्यो क्या। जस्तै पिटरसनले सबै कुरा त्यत्रो गरेको छ होइन, यदि उसको फलो गर्ने मान्छेले त्यो कुरा सुन्यो भने त्यसमा चाहिँ मैले ऊ आफूले उसमा ल्याक अफ नलेज भएकै जस्तो देख्छु क्या।
अभियसली।
उसले स्टडी नगरेर, स्टडी गरे पनि मेबी उसको एउटा ग्रोन अप, उसको एउटा जुन ब्याकग्राउन्ड छ त्यसले चाहिँ बढी उसलाई सप्रेस गरेर उसले त्यो कुरा चाहिँ क्लियरली उसको त्यसमा भिजन छैन जस्तो लाग्छ क्या।
हो, त्यो चाहिँ त्यो सुन्दाखेरि नै ल किन यस्तो भन्छ यो मान्छेले, जब कि यस्तो पोजिसनमा भएको मान्छेले ग्लोबल वार्मिङ जस्तो सेन्सिटिभ कुरालाई किन यसरी एन्सर दिइरह जस्तो हुने कि है।
बरु थाहा छैन भने थाहा छैन भन्नु नि होइन, बट that's fair क्या होइन। तर एकदम होइन यो गर्नै सक्दैन, कसरी गर्छौँ हामीले, गर्दैन, हामी त सिधै मर्ने हो भनेर भन्यो भने त होइन।
Well, good luck with that भनेर भन्छ नि कसरी छ। Well, good luck with that भनेर कसरी भन्छ नि, कस्तो सार्कास्टिक भएर क्या।
यस्तै हो अब
अलि हार्स छ मान्छे चाहिँ, अलि हार्स चाहिँ हो डेफिनेटली।
होइन, हार्स हुनु नराम्रो होइन होइन, तर अघि भने क्या ट्रुथफुलनेस एउटा आफ्नो भिजन आफ्नो भ्यू भन्दाखेरि पनि हो कि होइन, त्यो कुरा हो कि होइन भनेर उसले राम्रोसँग गर्नु पनि उसको रेस्पोन्सिबिलिटी हो क्या फेरि होइन। उसले अरूलाई रेस्पोन्सिबल बन्नु चाहिँ भने हुन्छ होइन।
अँ अँ।
तर त्यही त अब अर्को कुरा चाहिँ we are not perfect क्या, त्यो टेक्स्ट बुक थिङहरू मात्रै हो क्या। I am not cleaning my room all day, I am not setting goals all the time. म फेसबुक चलाएर पनि बस्छु, म कहिलेकाहीँ यसरी तिमीले भने जस्तै ढल्केर बस्छु, अनि फेरि यतापट्टि ढल्केर पनि बस्छु। It's okay के, लाइफमा त्यस्तो पनि गर्नुपर्छ नि। You are not always working like a machine all the time and not thinking like computers all the time होइन। तर उसको यो चाहिँ लास्ट च्याप्टरमा के भनेको छ भने pet a cat when you recognize one भनेर भनेको छ क्या। त्यसमा चाहिँ के भन्छ भने उसले लाइफमा डिफिकल्टिज हुन्छ होइन, लाइफमा डिफिकल्टिज हुन्छ, अनि there is a small moment of peacefulness and peaceful opportunity and time to spread and share love and feel joy. त्यो मोमेन्टमा चाहिँ you have to enjoy that moment, किनभने rest of the time you are just struggling पनि भन्छ होइन।
A
अनि मलाई चाहिँ त्यही कुरामा एन्ड गर्न मन लाग्यो मेरो थट्सहरू चाहिँ पिटरसनमा।
एन्ड गर्नु। अँ, मजाको त्यो एन्डिङ पोइन्ट। मैले त्यसलाई चाहिँ पढेको पनि छैन, मलाई त्यति थाहा पनि छैन, पढेको एक लाइन मात्र पढेको छु त्यही, तर ब्युटिफुल सेन्टिमेन्ट रहेछ एन्डमा।
बेसिकली के भएर रहेछ भने उसको फ्यामिलीमा जस हेल्थ प्रब्लम्स रहेछ क्या उसको छोराछोरीलाई, स्पेसली छोरीलाई होइन।
अँ अँ, छोरीलाई अँ।
अनि त्यो हुँदाखेरि चाहिँ के भएछ भने उसलाई मिजरेबल फिल भएछ भनौँ एक प्रकारले होइन। अनि त्यसपछि अनि सानो सानो मोमेन्ट्सहरूमा जब छोरी कुद्छ, छोरीले अलिकति ठिक भएको जस्तो गर्छ, त्यो मोमेन्टमा उसलाई ग्रेट फिल हुँदो रहेछ, गुड फिल हुँदो रहेछ।
अँ
अनि त्यस्तो मोमेन्टहरू चाहिँ लिभ गर्नुपर्छ, त्यस्तो मोमेन्टहरूलाई रिकगनाइज गर्नुपर्छ, चेरिस गर्नुपर्छ भन्ने जस्तो टाइपको।
ए, चेरिस गर्नुपर्छ।
अब उसले धेरै इक्जाम्पलहरू दिन्छ त्यहाँ होइन। यही हो आजको कन्भर्सेसन।
ए ए
अरू केही छ नयन, केही भनौँ न तिम्रो पर्सनल, तिमीले अघि भने जस्तै पर्सनल कुराहरू, अरू केही हाम्रो आजको इन्टेलेक्चुअल डिस्कसनमा फिट हुने केही कुराहरू?
Just whatever I'm doing अहिले यो मोमेन्टमा चाहिँ कामहरू गरिरहेको छु, जोर्डनको कुराहरूले धेरै इन्फ्लुएन्स चाहिँ गरेको छ जस्तो लाग्छ। So fully I'm going on the right path.
एउटा क्वेसन, लास्ट क्वेसन गर्छु ल म तिमीलाई। तिमी एथिस्ट हौ कि तिमी रिलिजियस पर्सन हौ?
अब जोर्डनले नै भन्थ्यो यही कुरा, यो यस्तो कुराहरू चाहिँ लास्टमा नसोध्नु भनेर भन्थ्यो क्यारे कि उसले।
होइन होइन नयन, तिमी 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 भन न। What?
Exactly मेरो एन्सर पनि सायद त्यस्तै हुन्छ होला कि।
भन न त ल।
अब रिलिजियस भन्दाखेरि म होम गरेर त्यो भगवान् ढोग्न गएर जाने खालको रिलिजियस होइन। अनि एथिस्ट भन्दाखेरि भगवानै छैन, एउटा कुनै सुपर नेचुरल भन्दा नि हामीभन्दा हायर बिङ छैन भनेर चाहिँ म बिलिभ गर्दिनँ। So I don't know, एन्सरै त्यही हुन्छ यसको लागि चाहिँ।
Okay, right.
अब तिमी भन्दा के भन्छौ तिमी फेरि? तिम्रो पनि क्वेसन एन्सर त्यस्तै हुने कि फेरि?
अब मेरो चाहिँ कस्तो भने होइन, मैले पहिला एउटा कुरा लेखेको थिएँ क्या। मैले म कति भने 16-17 वर्ष हुँदाखेरि एउटा कुरा आफूले रियलाइज गरेर के लेखेको थिएँ भने होइन, एट सम पोइन्ट मलाई कस्तो लाग्थ्यो भने गडमा बिलिभ गर्ने कि नगर्ने, अरू कसरी चाहिँ मैले गड खोज्ने भन्ने जस्तो लाग्थ्यो क्या मलाई कहिले काहीँ। अनि मलाई एक दिन एउटा इभेन्ट भयो क्या। के भयो भने मेरो हातमा मोबाइल थियो। मोबाइल भनेको त्यो बेलामा प्रेसियस चिज होइन, मोबाइल यसरी झऱ्यो क्या हातमा होइन। त्यो बेलामा मैले केही पनि छैन क्या मेरो कन्ट्रोलमा। अनि मैले के भने भने ओ गड भनेर केही पनि नभइदिने हुन्थ्यो मेरो मोबाइललाई भन्ने जस्तो मेरो सोच आयो क्या। त्यही फिलिङ नै हो क्या। जस एउटा भनौँ न, आफूले जब कन्ट्रोल गर्न सकिँदैन आफ्नो, कोही मान्छे बिरामी हुँदाखेरि पुकारिन्छ होइन, गड भनेको त्यही हो क्या।
गडहरू
एउटा आफ्नो कन्ट्रोलमा नभएपछि एउटा something that you think can provide you
give a peace of mind to yourself भने।
exactly क्या, provide you the peace of mind क्या होइन, त्यो जस्तो लाग्छ। तर कस्तो छ भने फेरि जस्तै सानोमा भएको कुराहरूले पनि मलाई सेप गरेको छ। जस्तै अहिले पनि कसैले गाईको मासु खानिदियो भने मलाई मनै लाग्दैन क्या, मलाई मनै लाग्दैन क्या होइन। किनभने because म हिन्दू कल्चरमा ग्रोन भएको कारणले गर्दाखेरि होइन।
त्यही त।
अनि जस्तै भनौँ न भगवान्को काहीँ छ भने मलाई यसो ढोग्न मन लाग्छ होइन। म चर्चमा पनि जान मन लाग्छ। म अहिलेसम्म मस्कमा चाहिँ गएको छैन बाई the way होइन। सबैको आफ्नो आफ्नै छ कुराहरू होइन। रिलिजियस कस्तो भने एउटा एनिवेज ल त्यसैमा एन्ड गरौँ। मेरो जस्ट बेसिकली एउटा हायर फर्म जस्तो छ होइन।
लस्ट तर
तर एउटा कुरा चाहिँ भनिहालौँ न होइन, एउटा कुरा भनिहाल्छु पख होइन।
यस्तो चाहिँ
मेरो सानोको बेस्ट गड चाहिँ लर्ड शिव हो क्या, मेरो बेस्ट गड चाहिँ पहिलाको। ओम नमः शिवाय हेरेर इन्सपायर भएको त्यो बेलामा। आजको कन्भर्सेसन यति नै भयो। धेरै डिस्कसन भयो, मेबी कति कुरामा अग्री गर्नुहुन्छ, कति कुरामा डिसअग्रिमेन्ट होला। तर let's start talking about this topics होइन, डिस्कस गरौँ। अनि let's think. एउटा अहिलेको वर्ल्डको वान अफ the फिलोसफरले के भन्थ्यो भने don't act just think भन्थ्यो। पुरै नगरे पनि कहिलेकाहीँ चाहिँ त्यसको बारेमा सोच्ने गरौँ। Thank you for watching, till next time.